एकमा शिवप्रावि निजी शिक्षकहरूलाई पारिश्रमिक दिनु भनेर 1,50,000 छुट्याएको छौँ। महिला सिपमूलक तालिम दलित, आदिवासी, जनजाति, पछाडिएको वर्ग महिलाहरूलाई 1 लाख, वार्ड स्तरीय खेलकुद विकासमा 2 लाख, ज्येष्ठ नागरिक अध्ययन अवलोकन भ्रमण 1 लाख र मठ मन्दिरहरू पाथिभरा मन्दिर, आइतबारे दुर्गा मन्दिर, सङ्गम चोक गणेश सिद्धविनायक मन्दिर, यलम्बर चोक गौमतेश्वर मन्दिर, बौद्ध स्तूपा भनेर उहाँहरूलाई 50-50 हजारको दरले 2,50,000। विपन्न नागरिकहरू जस्तै हाम्रो वार्डमा मृत्यु हुनेहरूलाई मृत्यु संस्कारको लागि 2 लाख। सार्वजनिक सुनाइ आज हामी कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमको लागि 50,000। जनप्रतिनिधि तथा कर्मचारीहरू अवलोकन तथा भ्रमण 1 लाख। विपद व्यवस्थापन वार्डमा आइपर्ने विभिन्न सार्वजनिक सुनाइ, पत्रिका, जोखिम, बाटो मर्मत, सम्भार, दुर्घटना, सङ्घ संस्थालाई सहयोग भनेर 3 लाख र उद्योग, स्थानीय उद्योग प्रबन्धन भनेर 50,000 र कृषि मकै रोप्ने मेसिन भनेर 1 लाख, कृषि स्प्रे ट्याङ्की भनेर 1 लाख, झरना खोला तटबन्धन 3 लाख, भालु खोला तटबन्धन 2 लाख राखेको थियौँ। त्यसलाई संशोधन गरेर बाटो कोरिडोर बनाउने भन्ने भएको थियो, त्यो फेरि कुरा नमिलेर कोरिडोरको पैसा त्यहाँ तानेर 2.5 लाख, सङ्गम सिँचाइ 2वटा केनल सार्ने, कालो पाइप र सेतो पाइप खरिद गर्ने भनेर 3 लाख, बहुमुखी क्याम्पस भवन मर्मत 1 लाख, 87 प्रावि विद्यार्थी बोक्ने सिजी सफारी खरिद 3,50,000। अब यो उज्यालो बत्ती भनेर चाहिँ 1 लाख छुट्याएको थियो, त्यो चाहिँ हामीले फेरि अहिले यता कृषिमा लगाएको छौँ। तपाईँको त्यो अहिले तत्काल बाँड्दै गर्ने मकै रोप्ने मेसिनमा लगाएको छौँ त्यो 1 लाख। र सङ्गम चोक तथा खानेपानी, सङ्गम चोक तथा चोक चोकबाट बत्ती भने चाहिँ कालो पत्रे, यो यहाँदेखि तल सङ्गम चोक, यलम्बर चोक, तपाईँको कालो पत्रे भनेको थियौँ 20 लाख यहाँ यलम्बर चोकमा भयो हुँदैछ। वार्डका विभिन्न आवश्यक पर्ने स्थानमा ह्यान्डपाइप 2 लाख र विभिन्न बाटोमा ग्राभेल हामीले 6 लाख छुट्याएको थियौँ, त्यसबाट 1 लाख तानेर 5 लाख त्यहाँ राख्यौँ। र कोरिडोर भनेर 3 लाख हामीले 1.5 लाख छुट्याएको थियौँ, त्यो हामीले फेरि उता मर्मतमा तारबारी भालु खोलामा 2 लाखमा 50,000 थपेर 2.5 लाख त्यहाँ लायौँ। र तपाईँको यो 1 लाख निकालेको र अझ त्यो कोरिडोरको 50,000 गरेर फेरि हामीले कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर मकै रोप्ने र ट्याङ्की रेडी गरेर राखेका छौँ। त्यो 2-4 दिनभित्रमा बाँड्नेछौँ। त्यसको यो सबैले लागत सहभागिता यो अहिले पछाडिको पर्यो, लागत सहभागितामा मकै रोप्नेलाई 600 र तपाईँको ट्याङ्कीलाई 405 रुपियाँ बुझाउने साथीहरूको नाम यहाँ आएको छ। यो हाम्रो यो 10 असार 10 भन्दा पछाडि हामी बाँडिदिँदैछौँ। र हाम्रो टोटल पैसा 60 लाख यहाँ खर्च भएको छ। यसमा मलाई लाग्छ उपभोक्ता समितिबाट दुईटा मात्रै हो, एउटा मन्दिरहरूको 5वटाको एउटा समिति बनिएको छ र त्यही केनल सार्ने, बाँकी सबै तपाईँको अब काम भइरहेछ, सकिसकेको छ, फरफर भइसकेको छ। यो कुरा हामीले 81-82 को बजेट तपाईँहरूलाई यहाँ जानकारी गराएँ। र अर्को कुरा, राज्यको नीति अनुसारले अहिले वार्डको विकास ब्याङ्क भन्दो रहेछ। त्यो विकास ब्याङ्कमा तपाईँहरूले के के सिफारिस गरेर पठाउनु भयो भन्ने तपाईँहरूको जिज्ञासा आउँछ होला। मैले तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु, वार्डभरिको विकासको कुरा है, यही भित्र टेकेर यही भित्रबाट मात्रै बजेटको।
लाउनु पाउँछ, यहाँ नाम नभएको चाहिँ माथिबाट बजेट लाउनु पाउँदैन। अहिले नीति त्यस्तो बनेको छ। एकमा जङ्गलको घरदेखि शिवप्रावि जाने झरना खोलामा 35 मिटरको पक्की पुल 2 करोड मागेको है। यो चाहिँ फेरि प्रस्ताव हामीले यहाँ माथि पठाएको। राजकुमार राईको घर हुँदै नगरपालिका जाने 30 मिटरको पक्की पुल 2 करोड। मदन पाण्डेको घर हुँदै 87 बहुमुखी क्याम्पस दुले जाने झरना खोलामा 30 करोड, 30 मिटरको 2 करोड। सौर्य चौतारा किनार चोकदेखि मुनतिर 20 मिटरको फलामे पुल, त्यहाँ चाहिँ कजबाई छ, गाडी हिँड्छ, त्यहाँ पल्लोपट्टिबाट चाहिँ मान्छे तर्नेको लागि फलामे पुलको सिफारिस गरेको छ। अन्तराल चौधरीको घर अगाडि झरना खोलामा 35 मिटरको फलामे पुल 50 लाख। लोकेन्द्र बहादुर माझीको, लोकबहादुर माझीको घर अगाडि 8 मिटरको फलामे पुल निर्माण 10 लाख। साने संयम खामको घरको दक्षिणपट्टि नहरको डिलमा 10 मिटरको फलामे पुल निर्माण 10 लाख। मिलन चोकदेखि दक्षिण तिनकुनेदेखि किराचोक हुँदै महेश्वर अधिकारीको घरसम्म रिङ रोड छुने 1 करोड 50 लाख। तिनकुने चोकदेखि दक्षिण बाँसघरे टोल हुँदै मङ्गोलियन टोल हुँदै रिङ रोड डाइन र तुम्बाबोको घर कालोपत्रे रिङ रोड छुने 1 करोड 50 लाख। यलम्बर चोकदेखि दक्षिण युमा चोक हुँदै पश्चिम किराँत चोकसम्म कालोपत्रे र युमा चोकदेखि दक्षिण नगरपालिका जाने बाटो कालोपत्रे 1 करोड 50 लाख। यमुना चोक हुँदै दक्षिण नहर हुँदै बस्नेत चोक हुँदै सुन्दरपुर हुँदै रिङ रोड जोड्ने कालोपत्रे 2 करोड। बस्नेत चोकदेखि दुलाल गाउँ हुँदै नगरपालिका जाने बाटोमा 1 करोड। वार्ड नम्बर 9 को सङ्गम चोक दक्षिण नहरसम्म कालोपत्रे 1 करोड। वार्ड नम्बर 9 को सबै फिर्ने बाटो कालोपत्रे 5 करोड। दुधे बजारदेखि दक्षिण नगरपालिका दुवै साइड ढल निर्माणको लागि 2 करोड। वीरदिल रोडदेखि चौधारी टोल हुँदै वीरप्रसाद तुम्बाबोको घरसम्म कालोपत्रे निर्माण 1 करोड। वार्ड नम्बर 9 को अपुग स्थानमा विद्युत पोल तार ट्रान्समिटर फोर फेस तार सहित विद्युत विस्तार 2 करोड। वार्ड नम्बर 9 को कृषिको लागि कोल्ड स्टोर निर्माणको लागि 3 करोड। वार्ड नम्बर 9 को आइतबारे बजारलाई नमुना बजार बनाउनुको रूपको लागि 50 लाख। वार्ड नम्बर 9 को एकता पर्यटक स्थल चिल्लागढ धाम नमुना पर्यटक स्थल रूपमा विस्तार गर्नुको लागि 1 करोड। चिल्लागढ धामदेखि पूर्व कन्काई नहर झुलुङ्गे पुल निर्माण 30 करोड। झरना खोलामा दुवै साइडतर्फ कोरिडोर निर्माण 1 करोड। भालु खोलाको पश्चिम एकतर्फी कोरिडोरको लागि 50 लाख। वार्ड नम्बर 9 को महत्त्वपूर्ण स्थानहरूमा सीसी क्यामेरा जोड्ने र उज्यालो बत्तीको विस्तार गर्नुको लागि 50 लाख। वार्ड नम्बर 9 को शिवप्रावि नमुना विद्यालय बनाउने र 87 बहुमुखी क्याम्पस नमुना क्याम्पस बनाउने 30 करोड। माईखोला जनता तटबन्धन निरन्तरता 50 करोड। वार्ड नम्बर 9 र वार्ड नम्बर 7 को सिमानामा ढकलपुरमा आर्यघाट व्यवस्थापन बनाउनुको लागि 5 करोड। ज्येष्ठ नागरिकलाई भेटघाट चौतारी 5 लाख। वार्ड नम्बर 9 को रिङ रोड दुवै साइड निर्माण, वार्ड नम्बर 9 को रिङ रोड दुवै ढल निर्माणको लागि 5 लाख। चिल्लागढ धाम पर्यटक स्थल सामुदायिक भवन निर्माणको लागि 1 लाख 1 करोड 50 30 लाख। वार्ड नम्बर 9 को मन्दिर निर्माणको लागि 5 लाख। वार्ड नम्बर 9 को वार्ड कार्यालय घेराबाराको लागि 15 लाख। हामीले योभन्दा अगाडि माथिबाट पत्र आएको हुनाले वार्ड नम्बर 9 को सबै ठाउँबाट तपाईँहरूले योजना ब्याङ्क बनाएर पठाउनु भनेर चाहिँ माथिल्लो पत्र आएकोले यो हामीले एक वर्ष अगाडि पठाएको थियौँ। अब यसमा काहीँ काहीँ छुटेको छ भने त्यसलाई संशोधन गरेर यो पालि फेरि पठाउनु पर्छ। अब यसमा अलिकति जे होस् खुसी लाग्दो हामीलाई के खबर सुनेको छौँ भने तिनकुनेदेखि बाँसघारे टोल हुँदै तल आइन्द्रेकोमा र यता किनारचोक हुँदै महेश्वरकोसम्म 3 करोड चाहिँ पूर्वाधार विकासबाट मेयरज्यूको भनाइअनुसार हो भने संसदज्यू एलपी साँडाज्यूले पूर्वाधार विकास मन्त्री हाम्रो यो के अरे प्रकाश मानलाई भनेर 3 करोड पारेछ भन्ने कुरा उहाँको कुरा मेयरज्यूको कुरा आयो र उहाँको स्पेसल सिफारिस मेयरज्यूको बाटो 3 करोड नै रहेछ। मतलब त्यो त योजना यता सहरी विकासबाट भनेको त्यो पनि परेको रहेछ। यो दुईटाले गर्दाखेरि हामी वार्ड नम्बर 9 को वासीहरू धेरै खुसी छौँ अहिले योपालि। र चौधरी तल जङ्गलु चौधरीको घर छेउमा योजना परेको छ, पैसा चाहिँ मैले डिटेल टिप्नु सकेको छैन, त्यो पनि परेको छ। यो चारवटा कुरा ठुल्ठुलो काम हुने भएको छ। त्यसले गर्दाखेरि यसमा तपाईँ हामी सबै वार्ड नम्बर 9 को विकासको लागि अगाडि बढेको चाहिँ महसुस गर्नुपर्छ। यसमा सङ्घीय संसदले ठुलो भूमिका खेल्नु भएको छ। यो चाहिँ हाम्रो वार्ड नम्बर 9 को वार्ड विकासको ब्याङ्क विकास भन्छौँ यसको शीर्षक। अब अर्को कुरा, हाम्रो यो पालिको योजना अलिकति योभन्दा अगाडिभन्दा अलिकति राजनीतिक दलका जिम्मेवार साथीहरू बसेर सुझाव सल्लाह दिएपछि नगरपालिकाले पनि अलिकति परिवर्तन गरेको हामीले बुझेको छौँ। त्यसमा के बुझेको छौँ भने अलिकति बाहिरै टेक्निकल हिसाब किताबले बजेट बाँडेको छ। अब नीतिगत कुरा त तपाईँहरू सबैलाई थाहा होला, नगरको बढी वार्ड अध्यक्ष 11टा लगायत अन्य सबै बसेर बाँड्छन् भन्नुहुन्छ, तर हामीले यो कुरा हामी थाहा पाउँदैनौँ। हामीले लिस्ट आएको छ, यहाँ साथीहरू बसेर बाँड्नु भएको छ। यसमा पहिलो कुरो भूगोल, दोस्रो कुरो जनसङ्ख्या, तेस्रो कुरा त्यसको आयस्ता हेरेर उहाँहरूले बजेट विनियोजन गर्नुभएको छ। अब यसमा हाम्रो 9 नम्बरमा 66,07,897 रुपियाँ हाम्रो 9 नम्बर वार्डमा यो जुन सिलिङ बजेटको लागि यहाँ पत्र पठाउनु भएको छ। योभन्दा अरू बेला चाहिँ 60 हुन्थ्यो, योपालि 6 लाख बढेको तपाईँ हामीलाई थाहा छ भयो। अब यो चाहिँ अहिलेको लागि। अरू कुरा हामीलाई एउटा नगरबाट के आएको छ भने भूमिहीन दलितहरूको र सुकुम्बासीहरूको निशा यहाँ प्राप्त भएको छ। यसमा जीतबहादुर दर्जी, मधु दर्जी दमाई, भीमा दमाई, मिलन विश्वकर्मा, सुरेन्द्र दमाई, सन्तोष कुमार त्रिखत्री दर्जी, कमला ठटाल, भक्तबहादुर दर्जी भनेर आएको छ। यो भूमिपछि हामी एउटा यहाँ समिति बनेको छ, त्यो समितिले वितरण गर्छ। र अर्को भूमिहीन सुकुम्बासी भनेको छ, त्यसमा रामकुमारी पालुवा, सपुना चामलिङ, सन्जोग लिम्बू, भक्तबहादुर मगर, बुधराज लिम्बू, आशबहादुर लिम्बू, मेघराज कुँवर, शेरबहादुर माझी, रणमाया माझी, भीमबहादुर बुढाथोकी, टिका बुढाथोकी, पूर्णबहादुर माझी, हरिमाया माझी, तुलसीराम तिमसिना, कुमार तुम्बाको, उत्तर कुमारी माझी, अमृतबहादुर क्रैडिया, बमबहादुर राई, सोममाया लिम्बू, जम्मा 19 जना आएको छ। यो चाहिँ हामी यहाँ वार्डमा सर्वदलीय समिति तपाईँको एउटा भूमि व्यवस्थापन समिति र वार्डमा त्यसले बाँड्छ। र अर्को कुरा, अघि सचिवज्यूले केही कुरा तपाईँहरूलाई जानकारी गराउनु भयो, त्यहाँ जुन पहिलेको कति भयो के के भयो भनेर। अब मैले तपाईँहरूलाई एउटा त्यसको जुन वार्डमा उठेको रकम म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पत्ति करबाट 11,53,206 रुपियाँ, भूमि कर मालपोतबाट 66,648, न्यायिक दस्तुर भनेको मुद्दा मामला मिलाएको 3,600, अन्य प्रशासनिक सेवा शुल्क निवेदन दस्तुर 67,355, सिफारिस दस्तुर घर बाटो 4 किल्ला बाटो प्रमाणित वर्गीकरण लगायत अन्य सिफारिसहरूको 5,88,744 रुपियाँ 50 पैसा, व्यक्तिगत घटना तथा दस्तुर जन्म मृत्यु विवाह बसाइसराई र नाता प्रमाणित अविवाहित प्रमाणित सिफारिस 1,88,450, अन्य दस्तुर आया हैसियत प्रमाणित र दमकल सेवा शुल्क 1,73,560, जम्मा व्यवसाय करबाट 1,94,745 र टोटल 24,36,308 रुपियाँ 50 पैसा हाम्रो वार्डमा अहिलेसम्म तपाईँ हामी सबैको पैसा उठ्या छ। त्यो पैसा उठ्ने बित्तिकै हप्ता दिन 15 दिनमा नगरपालिका पुर्याउनु पर्छ। अब अहिलेसम्मको हिजोसम्मको वार्ड नम्बर 9 को आय स्रोत तपाईँहरूलाई मैले सुनाएँ 24,36,308 रुपियाँ 50 पैसा। र अब अघि प्रतिनिधिज्यूहरूले केही कुरा राख्नु भएको छ, त्यो कुरो पनि मैले भरे समूहगत नै जवाब दिनुपर्छ होला, म त्यो जवाब दिन तयार छु राजनीतिक दलको साथीहरूले राखेको। र तपाईँहरूले आज यहाँ आएर रहेको कुरा तपाईँहरूले के चिजमा चित्त बुझेको छैन, के कुरामा गल्ती कमजोरी भएको छ, केमा के भएको छ, तपाईँहरूले प्रष्ट रूपमा हामी को जस्तै अध्यक्षले गल्ती कमजोरी भने उहाँलाई सोध्ने भने नाम फल्नालाई भनेर जवाब दिनु पर्यो, भन्नु पर्यो। सचिवले समस्या भएको छ भने सचिवले नाम भनेर भन्नु पर्यो। वार्ड सदस्यज्यूहरूलाई त्यस्तो समस्या भने उहाँलाई भनेर नाम सोध्नु पर्यो। तपाईँहरूको एक वर्षमा एकचोटि भेला भएर सल्लाह सुझाव दिने, तपाईँहरूको प्रस्तावहरू हामीले सुन्ने आजको दिन हो। तपाईँहरूले निश्चय नै महत्त्वपूर्ण कुराहरूमा सल्लाह सुझाव दिनुहुन्छ भन्ने कुरा हामी सुन्छौँ र तपाईँहरूले जवाब दिनु भनेपछि हामी जवाब दिन्छौँ भन्ने कुरा राख्दै मैले विगतको वार्षिक कार्यक्रमको पनि योजना राखिसकेँ। तपाईँको सुकुम्बासीको कुरा पनि तपाईँलाई जानकारी गराएँ।
हेलो।